नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। सिधाकुरा.कमले स्ट्रिङ अपरेसन भनिएको श्रव्य दृश्य सामग्री सबै प्रसारणबाट हटाउनु, अरूले पनि प्रसारण नगर्नु, फौजदारी अभियोगमा छानबिन गर्नु र अदालतको अपहेलनामा मुद्दा चलाउनु सर्वोच्च अदालतले दिएको आदेश हो यो। सर्वोच्चको आदेशपछि सिधा कुराले स्ट्रिङ अपरेसन सम्बन्धी भिडियोहरू हटाएको छ भने सर्वोच्चले अडियोको अनुसन्धान गर्न पनि आदेश दिएको छ। सामग्री हटाउनु भनिदिएको आदेश अनुसार सो अनलाइनले हटाइसकेपछि फेरि त्यसमा अनुसन्धान गर्नु भनेको मिल्यो कि मिलेन? निषेध भनेको सामग्रीलाई अनुसन्धानको दायरामा कसरी ल्याउने? संविधान र कानुनको व्याख्या गर्ने असाधारण अधिकार पाएको सर्वोच्च अदालतले यसबारे थप प्रश्न पारिदिनुपर्छ कि? मुख्य कुरा त सम्बन्धित मिडियालाई सफाईको मौका नदिई अडियो सामग्री हटाउने आदेश, के यो पूर्वाग्रही र अपराधलाई प्रोत्साहन भएन र? आफ्नो मत राख्न पाइन्छ भन्ने विश्वास खै त न्यायालयले देखाएको? भिडियो हटाउने हतारो अनि पछि सत्य प्रमाणित भयो भने अदालतको अपहेलना हुन्छ कि नै? अनुसन्धानपछि मात्रै हटाउन सकिँदैन थियो। यस्तै कुराले न्यायालयमाथि आशंका बढ्छ। पछिल्लो दिन मुद्दा चल्छ, भोलिपल्ट फैसला आउँछ। न्याय प्रणालीमा सुधार भनेर बुझ्ने या स्वार्थको द्वन्द्व भनेर बुझ्ने? अदालत कसको? जसको हो उसको काम चाहिँ रातारात फटाफट भनियो भने के मानहानि हुन्छ? होइन भने माफिया, बिचौलिया, दलाल, नरसंहारी, तस्कर र भ्रष्टको बोल बोला किन? अदालत भ्रष्टाचारी र मानव तस्कर जोगाउने विशेष थलो नबनोस् भन्ने शुभेच्छा मात्रै हो। सबैभन्दा मुख्य कुरा न्यायमूर्तिहरूको सम्पत्ति सार्वजनिक हुने कानुन बनोस्, किनकि अदालत आफै अन्यायमा छ। शिशु बिक्री गर्नेलाई उच्चले छोड्छ, नक्कली भुटानी शरणार्थी बनाई मानव बेचबिखन गर्नेलाई पनि धरौटी दिन्छ। जति धेरै अदालत उति धेरै भ्रष्टाचार, जति धेरै भ्रष्टाचार उति धेरै मजबुत सङ्घीयता, जति धेरै मजबुत सङ्घीयता उति धेरै देश कमजोर, जति धेरै देश कमजोर उति धेरै नेपाली युवाको रुसमा मृत्यु। नेता र माफियाको मनको कुरा न्यायमूर्तिले मानिदिन्छन्, काटकुट नगरी जस्ताको तस्तै फैसला दिन्छन्। यो मैले भनेको होइन, जनजनले भन्दैछन्। फेरि यो सम्मानित अदालतप्रति अपहेलना होइन, दलगत कोटाबाट न्यायमूर्ति बनेर वफादारी निभाउने व्यक्तिप्रति इङ्कित हो। वाइट बडी, टेरामक्स, एनसेल, सुन सबैको फैसला यसै गरी राजनीतिक पार्टी कार्यालयमा लेखिए भन्छन्, होइन र? अदालतको अपहेलना मुद्दा रे होइन, यो देशको व्यथिति देखाइदिनेले अदालतको अपहेलना गरेको ठहर्छ कि देशको दोहन गर्नेले? अडियो फर्जी हुन पनि सक्छ, तर प्रथम दृष्टिमै press council, Nepal bar association र सर्वोच्चलाई कसरी थाहा भयो सिधा कुरामा आएको अडियो फेक हो भनेर? के त्यो अडियोको ल्याब टेस्ट भयो? विचाराधीन मुद्दालाई प्रभाव पार्दा वा आदेश कार्यान्वयन नगर्दा अपहेलना हुने होला, होइन र? टुङ्गिएको मुद्दाको विषयमा प्रश्न गर्नु वा न्यायाधीशको न्याय सम्पादन वा नैतिक आचरणमा प्रश्न उठाउनु अदालतको मानहानि हो र? अन्यथा यो त न्यायिक आतङ्क हुन्छ। अदालतले आफ्नो आँखाको कालोपट्टि खोलोस्। अडियोको सत्यता परीक्षण गर्नु नै छ भने सत्य तथ्य आउनु अघि नै रुवाबासी किन गर्नु पर्यो? इन्कार रुवाबासी बढी नै भयो। प्रकाशित सामग्रीबारे सर्वोच्च अदालत र प्रेस काउन्सिल नेपालको कानुन प्रचलित विधि र मान्यताभन्दा बाहिर गएर अघि बढ्न खोजेको देखिएन र? हामीले पाएको पूर्ण प्रेस स्वतन्त्रता न्यायाधीशले यो सामग्री छाप, यो हटाऊ भन्ने एक पेजको आदेशमा सीमित गरिँदैछ किन? यो नजिर स्थापित गराउने को को हुन्? यी सबै प्रेस स्वतन्त्रता सेनानी र अभिव्यक्ति स्वतन्त्रताका पहरेदारलाई के भनेर सम्बोधन गर्ने? होइन भने प्रेस काउन्सिलले 24 घन्टा राखेर डिलिट गर्न लगाउनु गलत होइन र? झन् दुवै पक्षसँग छलफलै नगरी अदालतले बोल्नु हतारो भएन र? त्योभन्दा डरलाग्दो पत्रकार महासङ्घले मौन बस्नु थियो, तर अन्तत जे होस् एउटा विज्ञप्ति निकालेर आफू जिउँदो रहेको प्रमाण दिएको छ महासङ्घले। फेरि पनि भन्छु, अडियो रेकर्डमा शङ्का भए सत्यतामाथि छानबिन नै हो। छानबिन नै गर्नु छ भने सामग्री डिलिट किन? प्रश्न यति हो। होइन भने अबदेखि कसैका बारेमा समाचार छाप्नु अघि अदालतबाट पूर्व स्वीकृति लिएर मात्रै समाचार छाप्नु पर्ने भयो। पूर्व स्वीकृति नलिई छापेका समाचार अदालतले बिना कुनै अनुसन्धान जाँचबुझ चाहेको बेला हटाउन सक्ने आदेश दिन सक्ने भयो। विशेष सूत्रका अनुसार भन्दै छाप्नेहरूको चाहिँ अब स्वीकृति लिनुपर्ने कि नपर्ने? कि प्रमाण भएकाले अदालतको पूर्व स्वीकृति लिनुपर्ने तर विशेष सूत्रवालाले चाहिँ लिनु नपर्ने हो? अब कन्फ्युजन भयो। अब गाँठे। यस्तोलाई पनि यिनका प्रेस स्वतन्त्रता र लोकतन्त्र भनेर मानिदिनु परेको छ। हुँदाहुँदा केही मिडियाका पत्रकारले त सम्पादकीय स्वतन्त्रता पनि प्रकाशकको चरण कमलमा चढाएको देखियो। तिनले न्युज रुम कसरी चलाइरहेका होलान्?
भन्न सकिएन। लाज शरम नैतिकता कुन खेतको मूली भयो थाहा भएन। न्यायालयभित्र हुने अनियमितता, भ्रष्टाचार, बिचौलिया तन्त्रमा पनि यस्तै रफ्तारले सर्वोच्च अदालतले कारवाही अगाडि बढाउन सके निकै राम्रो हुने थियो। सर्वसाधारणमा अदालतप्रति सकारात्मक धारणा रहने थियो। तर आरोप लागेपछि अनुसन्धान गराउने कि कारवाही गर्ने विडम्बना सर्वोच्च अदालत कारवाहीतर्फ लागेछ। अदालतमाथि गम्भीर आरोप लगाइएका छन्। अनुसन्धान नगरी कारवाही गरेर मुख थुन्ने हो भने आरोप सही रहेछ भन्ने हुन्छ। आफ्नो गिर्दो गरिमा र विश्वसनीयताप्रति अदालत गम्भीर हो भने अनुसन्धान पहिला अनि कारवाही जरुरी छ। अदालत र न्यायाधीशमाथि न्यायालयभित्रैबाट पनि प्रश्न उठेका छन्। अरू केही हेर्नै पर्दैन, न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदन हेरे पुग्छ। अरू त अरू प्रधान न्यायाधीशका विरुद्धमा अदालतमै हडताल पनि भएको छ। न्यायाधीशले घुस खाएको भनेर कारवाही वा राजीनामा आएका छन्, होइन र? अब मजदुर दिवसको कुरा गरौँ। आज मजदुर दिवस। तप तप झर्ने पसिनाको दाना हिरा मोती भन्दा अनमोल लाग्छ। पटपट फुटेका हात र पैताला चिप्लो लाग्छ। खरले बेरिएको सानो भुइँतला बुर्ज खलिफा भन्दा प्यारो लाग्छ। त्यही घरमा बस्ने मजदुर माइला दाई संसारको सबैभन्दा इमान्दार लाग्छ। सम्पूर्ण मजदुरलाई शुभकामना। असली राष्ट्रसेवक भनेकै मजदुर हुन्। पोहोर सालको नयाँ युग खै, पोहोर सालको मजदुर भत्ता खै, पोहोर सालको उपचार भत्ता खै, पोहोर सालको आवास भत्ता खै, पोहोर सालको पेन्सन खै? उत्तर यो देशका शासकहरूलाई नै पुगेन अनि दिएनन्। राम राम। अनि जो 2 किलोको ढुङ्गा उचाल्न र 5 मिनट घाममा बस्न नसक्ने शासकबाट मजदुर दिवसको शुभकामना चाहिँ सुन्नु परेको छ। नेपालमा कम्युनिस्ट पार्टी स्थापना भएको 75 वर्ष पुगेको छ। यिनकै शासन छ, तर पनि देश मुट्ठीभर पुँजीपति र केही दलालको हातमा पुगिसकेको छ। सुकुम्बासी मुक्त अभियान बालुवाटार कब्जा अभियानमा पुगिसकेको छ। मजदुर र श्रमजीवीको लडाईँ यति र ओम्नीको प्रवक्ता पदमा पुगिसकेको छ। पुष्पलालको आत्मा पनि कति भड्किदो हो यति बेला। अन्तर्राष्ट्रिय मानवाधिकार दिवस, अन्तर्राष्ट्रिय श्रमिक दिवस, अन्तर्राष्ट्रिय मजदुर दिवस, अन्तर्राष्ट्रिय महिला दिवस, अन्तर्राष्ट्रिय सहकारी दिवस, अन्तर्राष्ट्रिय साक्षरता दिवसहरूको काम र उपलब्धि के होला? यसले जमिनमा के फरक पनि ल्यायो? केवल भत्ता पचाउने र कार्यकर्ता पोस्ने मात्र। तर पनि फेरि पनि मजदुर दिवसको शुभकामना चाहिँ भन्नै परेको छ। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै गुनासो, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745615654 मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। गएको 15 गते भएको उपचुनावको नतिजा दुवै क्षेत्रबाट नेकपा एमालेको पक्षमा आयो। उपचुनावलाई शीर्ष नेताहरूले मिनी जनमत सङ्ग्रह जस्तै मानेका थिए, जसमा एमाले जित निकाले पनि यस किसिमको जनमतले गहिरो सन्देश दिएको छ। संसदीय व्यवस्था र दलीय उपस्थितिलाई उपचुनावको अहिलेको सन्देश के हो त? हेरौँ यो रिपोर्ट।
उपचुनावमा प्रदेशसभातर्फ बझाङको निर्वाचनमा नेकपा एमाले जित निकाले पनि गठबन्धन नभएकाले त्यहाँ वामपन्थी मत बलियो देखियो। कंग्रेसले आफूले जितेको निर्वाचन क्षेत्र गुमाउँदै गर्दा कंग्रेसभित्र चलेको चुनावी गठबन्धन नगर्ने राजनीतिक लाइनमा धक्का लागेको छ। तर उपचुनावले समग्रतामा वामपन्थी शक्तिहरूको मिलाप अनिवार्य छ है भन्ने प्रष्ट सन्देश भने दिएको छ। तर उनीहरू मिल्नेमा भन्दा पनि एक अर्कामाथि जाई लाग्नेमै केन्द्रित बनिरहेका छन्। इलामको चुनावी जित मनाउन पुगेका एमाले अध्यक्ष केपी शर्मा ओलीले पूर्व प्रधानमन्त्री झलनाथ खनालमाथि कडा टिप्पणी गरे। उनले एमाले हराउन लागेको भन्दै आक्रोश मात्रै पोखेनन्, इलामको विकासको जिम्मा लिने घोषणा समेत गरिदिए।
अनेक प्रकारका भ्रमपूर्ण कुराहरूका अभियानहरू चलेका थिए। कोही एमाले छोडेर गएका मान्छेहरू, यसै जिल्लातिरका नेताहरू एमाले हराउन बेसरी लागेका थिए। के हो के हो भन्ने पनि पर्यो होला।
बझाङ उपचुनावको सन्देश के?
बझाङमा प्रदेशसभातर्फ भएको चुनावमा एमाले जिते पनि अर्को कम्युनिस्ट पार्टी नेकपा एकीकृत समाजवादीले जमानत जोगाउन सकेन। वामपन्थी मत 60% देखिए पनि एमाले कंग्रेससँग प्रतिस्पर्धात्मक ढंगले निर्वाचन जित्यो। यस्तोमा बझाङ उपचुनावको प्रष्ट सन्देश भने वामपन्थी एकता र ध्रुवीकरणमै केन्द्रित बनेकोमा सन्देह छैन। इलाम उपचुनावको सन्देश के? इलाममा भएको उपचुनावमा एमाले उम्मेद्वारले निर्वाचन जिते पनि दक्षिण एसियाकै ट्रेन्डमा मत खसेको देखिन्छ। दक्षिण एसियामै नेताको मृत्यु भएमा श्रीमती छोराछोरीलाई उम्मेद्वार बनाउने प्रचलन छ र त्यस्ता उम्मेद्वारले जित्ने गरेको दृष्टान्त छन्। तर उनीहरूको राजनीतिप्रतिको बुझाइ, लगानी, त्याग वा कुनै पनि सामान्य सिद्धान्तलाई नहेरी गरिने यस्तो राजनीतिले भने मुलुकको भविष्यमाथि प्रश्न गर्छ। इलाम उपचुनावको दृश्यले पहिचानको विषय देशभर फैलने संकेत देखाएको छ। पहिचानवादीलाई जातीयताको लेप लगाउने प्रयास र उनीहरूको मागमाथि राज्यले गर्ने व्यवहारले पनि समस्या सृजना हुने डर छ। तर पहिचानवादी उम्मेद्वारले पाएको मत अब राजनीतिक एजेन्डा बन्नेमा कुनै आशंका छैन। राजनीतिक दलहरू फेरि पहिचानको विषयलाई चर्काएर लैजाने र यो विषयलाई राजनीतिक विषय बनाउने सम्भावना छ। यस्तोमा अब इलामको उपचुनावले देशभर पहिचानको मुद्दा जाग्ने र यसले राजनीतिक द्वन्द्व हुने शंका छ। चुनाव र दलप्रति जनताको विश्वासमा कमी। निर्वाचन र निर्वाचनबाट आउने जनप्रतिनिधिमाथि जनताले विश्वास गर्न छोडेको देखिन्छ। कुल मतदाताको झण्डै 50% हाराहारी मत खस्नु र मतदानमा जनताले महत्व नदिनुले जनता अहिलेको प्रणाली, व्यवस्था र नेताप्रति खास सन्तुष्ट नभएको देखिन्छ। बझाङ उपचुनावमा मुस्किलले 50% मत खस्यो। इलाममा पनि उल्लेख्य मत खसेन। जनता अहिले राज्यबाटै पीडित बनेको ठानिरहेका छन्। राज्यले रोजगारी सृजनादेखि सेवा प्रवाहलाई चुस्त राख्न असफल भइरहेको छ। यस्तोमा मतदाताले मताधिकारलाई प्रमुख विषय बनाउने ठानेको देखिन्छ। अर्कोतर्फ दलहरूले जस्तोसुकै आरोप लागे पनि वा घोटाला प्रकरणमा जोडिए पनि सत्ता पक्ष र विपक्षले निर्माण गर्ने धारणामा खास फेरबदल नहुने हुनाले पनि जनतामा दिगदारी पाइन्छ। लोकप्रियताकै माझ पनि राष्ट्रिय स्वतन्त्र पार्टीले इलाममा जमानत नै जोगाउन नसक्नुलाई यही रूपमा लिन सकिन्छ।
दर्शकवृन्द, यो प्रसङ्गसँगै यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म रामशरण आचार्य,
रामशरण आचार्य। रामशरणजी, तपाईँ कुन ठाउँबाट हुनुहुन्छ?
म शेष नेपालटार शेषमाथि।
नेपाल टारबाट। तपाईँको समस्या के छ भन्नुहोस् त?
हजुर, मेरो र प्रदीप आचार्य भन्ने छोरा जिल्ला नुवाकोट जिल्ला चक्राले ककनी गाउँपालिका वडा नम्बर 7
हजुर भन्नुहोस्।
घर भई हाल काठमाडौँ शेषमती बसोबास गरी आएको र कामको सिलसिलामा नासिक गोवामा गएको र 2080 10/25 गते गएको र 2081 1 महिना 14 गतेदेखि हराएको र मोबाइल नासा जेल गार्ड चौकीमा भेटिएको र सम्पर्कविहीन गर्दा पुलिसले म हवलदार हो, म डिएसपी हो भन्दै हामीहरूको फोन काटिएको र प्रदीप आचार्यसँग सम्पर्क हुन दिन नसकेकोमा
हजुर हजुर भन्नुहोस्।
सम्पर्क हुन दिन नदिएको र उस
हजुर।
अनि चौकीबाट चाहिँ पटक पटक फोन गर्दाखेरि प्रदीप आचार्यलाई दिनुहोस् भन्दाखेरि प्रदीप आचार्य छैन भनी हामीलाई ढाँटिरहेको र लासको फेक लासहरूको फोटो पटक पटक फालिदिरहेको र हामीहरूले म्याच गर्दा छोरा प्रदीपको र ती लासको चाहिँ अनुहार कुनै पनि नि लत्ता कपडा नमिलेको र हामीहरूलाई सताइरहेको।
रामशरणजी, उहाँ चाहिँ कुन प्रहरी चौकी भन्नुभयो यहाँले?
हजुर, नासा जेल गार्ड,
भनेको यो कहाँ
नासिक जेल गार्ड।
र यो कुन ठाउँको हो यो?
अब यो ठाउँ थाहा भएन सर हामीलाई त उनीहरूले।
यो नेपालमा तपाईँले विदेशको कुरा गर्दै हुनुहुन्छ अहिले?
हजुर हजुर हजुर
ए इन्डियामा हराउनु भएको।
हजुर।
ठिक छ, उहाँको हामीले फोटो पनि राखिरहेका छौँ, देखाइरहेका छौँ यति बेला दर्शकहरूलाई है। तपाईँको छोरा हो प्रदीप आचार्य चाहिँ?
हजुर। हजुर, मेरो छोरा, कान्छो छोरा।
ए, अनि तपाईँ इन्डिया पनि जानुभयो यो बिचमा?
मलाई पटक पटक बोलाउनु भयो, म जान सकिनँ। अब थाहा छैन कुन ठाउँ के लोकेसन के कसो, जान सकिनँ सर म।
अनि तपाईँको त्यो नम्बरमा फोन गर्दा चाहिँ मोबाइल उठ्छ अहिले पनि?
मोबाइल उठ्छ, म डिएसपी हुँ भन्छन्, कहिले केटाले उठाउँछन्, कहिले केटीले उठाउँछन्, कहिले घाँटी मात्रै, घाँटीभन्दा उँभो मात्रै देखाउनुहुन्छ एकजनाले चाहिँ।
हजुर। घाँटीभन्दा माथि मात्रै देखाउनुहुन्छ, अनि उहाँहरूले केही भन्नुहुन्छ त्यसमा?
त्यसमा केही भन्नुहुन्न, तपाईँको डकुमेन्ट ल्याउनुहोस्, तपाईँहरू आउनुहोस् भन्नुहुन्छ। हामीले डकुमेन्ट अब के लिएर जाने, हामी कसरी जाने, जान सक्ने अवस्थै छैन सर हामीहरूको।
अब भारतीय दूतावासमा तपाईँहरूले यो विषयमा कुरा गर्नुभयो कि भएन? भारतमा रहेको नेपाली दूतावासमा तपाईँहरूले सम्पर्क गर्नुभयो कि भएन, के छ?
मैले परराष्ट्रमा चाहिँ एउटा निवेदन पेश गरेको छु।
हजुर।
कामको सिलसिलामा गएको छोराको मैले एउटा प्रक्रिया, सानो प्रक्रिया पुर्याएर परराष्ट्रमा दिएको छु सर।
तपाईँले भारतस्थित नेपाली दूतावाससँग पनि सम्पर्क गर्ने प्रयास गर्नुभएको भए हुन्थ्यो नि, के छ यो विषयमा?
मैले गर्न खोजेको सर, अब म एउटा अनाथ हुँ। हामी पुलिस ब्युरोमा गयौँ, पुलिस ब्युरोले नै सक्नु भएन। एमबिसीमा गयौँ, तपाईँहरूको डकुमेन्ट सबै ल्याउनुहोस्, गए दिनदेखिको डाटा सबै दिनुहोस् भन्नुभयो, त्यो पनि हामीले तयारी गरेर चाहिँ राख्दैछौँ सर।
ठिक छ, ठिक छ, यसो गरौँ रामशरणजी, अब तपाईँको यो विषयमा हामी तपाईँको छोरा प्रदीप आचार्य भारतमा हराउनु भएको छ, उहाँलाई किडन्यापिङ भएको हो या प्रहरीले पक्राउ गरेर राखेको हो के हो भन्ने कुरा खुल्न सकेन भन्ने अब यहाँको कुरा छ। फोन पनि उठ्छ तर अरूले उठाएको भन्ने विषय छ। यो विषयमा हामी आगामी कार्यक्रममा थप फलोअप गर्छौँ। तपाईँको छोराको नम्बर पनि हामीलाई तपाईँले पठाउनु भएको छ?
छोराको नम्बर एकचोटि टिपिसोस् त सर।
ठिक छ, तपाईँसँग हामी यो कुराकानी पछाडि हामी तपाईँसँग सम्पर्क गरेर नम्बर लिन्छौँ है त।
ए हस् सर।
हस् हस्, कुराकानीका लागि अहिले धन्यवाद। हामीसँग रामशरण आचार्य हुन्थ्यो नेपाल टारबाट, उहाँले आफ्नो छोरा हराएको र अब फोन गर्दा फोन लाग्ने, कसैले उठाउने, प्रहरीसँग प्रहरी कार्यालयबाट हो भनेर भन्ने अभिव्यक्तिहरू दिने गरेको भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। यस विषयमा हामी आगामी कार्यक्रममा थप फलोअप गर्ने प्रयास गर्नेछौँ। कार्यक्रममा यति बेला भने लागौँ अर्को रिपोर्टतर्फ। उपचुनावको नतिजासँगै दलहरू निर्वाचन समीक्षामा जुटेका छन्। निर्वाचनमा कसरी जितियो भन्नेदेखि हारको विषयलाई कोट्याउँदै दलहरूले प्रतिक्रिया दिइरहेका छन्। यस्तोमा एकातिर नेपाली कङ्ग्रेसले आफूले निर्वाचन हारेको भन्दा पनि नयाँ भनिएका दलहरूले चुनाव हारेकोमा गदगदी पोखिरहेको छ। अर्कातिर के उपचुनावले दिएको परिणामले दलहरू झस्किएका हुन्, यो पनि महत्त्वपूर्ण बहस भइरहेको छ। हेरौँ यो रिपोर्ट।
इलाम र बझाङ उपचुनावले दलीय प्रणाली र उनीहरू जनताप्रति उत्तरदायी बन्नुपर्छ भन्ने सन्देश दिन खोजेको देखिन्छ। तर दुवै निर्वाचन क्षेत्रमा प्रतिस्पर्धी बनेका एमाले कंग्रेसले भने प्रारम्भिक रूपमै जित हारको भन्दा पनि नयाँ दल र वैकल्पिक भनिएका शक्तिहरूको पराजयमा खुसी साटेको देखिन्छ। यद्यपि नेकपा एमाले भने राजनीतिक शक्तिहरू बलियो बन्नुपर्छ, त्यसपछि मात्रै मुलुकले स्थायित्व पाउँछ भन्ने सन्देश जनताले दिन खोजेको बताएको छ।
समय समयमा चाहिँ सरकार परिवर्तन भइराख्ने र कुनै कामले पनि सही ढङ्गले अगाडि बढ्न नसक्ने, विकास, सुशासन, समृद्धिका यस्ता एजेन्डाहरू चाहिँ सधैँभरि चाहिँ ओझेलमा पर्ने जुन खालको परिस्थिति छ, यसको समाधान भनेको देशमा राजनीतिक स्थायित्वबाट मात्रै हुन्छ। त्यसका लागि अब राजनीतिक दलहरू बलियो बन्नुपर्छ।
मुलुकमा बलियो दलको आवश्यकता रहेको भन्ने संकेत अहिलेको जनमतले दिएको एमाले दावी गर्दै गर्दा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस भने रास्वपाले निर्वाचनमा पराजय बेहोरेकोमा खुसी देखिन्छ। रास्वपालाई चटकै दलको संज्ञा दिँदै कंग्रेसले एमाले कंग्रेस नै मुलुकका लागि अब चाहिने दलहरू भन्ने अर्थ लगाउन खोजेको देखिन्छ।
महागठबन्धनले जितेको छ, हामी एक्लै हामी सम्मानजनक रूपमा छौँ, हामी चिन्ता छौँ। र नेपालको राजनीतिमा अहिले एउटा भाष्य निर्माण भएको छ, दुईटा पार्टी स्थापित भएका छन्, अहिले चटकेहरू बिस्तारै साइडमा आएका छन्।
कंग्रेसले गरिरहेको दाबीमा आफ्नो जित भन्दा पनि रास्वपाको पराजयमा देखिएको खुसीले पनि कंग्रेस आफूले जित्ने भन्दा पनि चुनौतीको रूपमा देखा पर्छ कि भन्ने शङ्का लागेको दलले हारेकोमा खुसी पोखिरहेको छ।
कंग्रेसको यस्तो अवस्था देखिँदै गर्दा एमाले भने देशभर एमालेको लहर छाएको र एमाले देशको सबैभन्दा भरपर्दो पार्टी भएको जनताले भनिदिएको अर्थमा चुनावी परिणामलाई लिएको देखिन्छ।
एमाले मिसन 84 भनिरहँदाखेरि एमाले भर पर्न उचित होला कि नहोला, अरू पो छन् कि भर पर्दा भन्ने हिसाबले जनतामा आउन सक्ने चाहिँ एक किसिमले चाहिँ दुविधालाई चाहिँ यो निर्वाचनले चाहिँ एमाले भरपर्दो शक्ति हो र चाहिँ मिसन 84 त्यही तरिकाले पुरा गर्नुपर्छ भन्ने कुरो चाहिँ यसले सन्देश दिएको छ जस्तो मलाई लाग्छ।
एमाले देशको पहरेदार पार्टीको दावी गर्दै गर्दा दुवै निर्वाचन क्षेत्रमा जमानत जोगाउन नसकेको नेकपा एकीकृत समाजवादीले भने आफ्नो पार्टीको संगठन विस्तारमा देखिएको कमजोरीलाई स्वीकार गरेको छ।
भर्खरै विद्रोह गरेर यो चाहिँ नि स्थापना भएको पार्टी भएको हुनाले हाम्रो चाहिँ नि पार्टीका कामहरू यो जुन चाहिँ नि यो स्थानीय तहसम्म सबै ठाउँमा व्यवस्थित भइसकेको अवस्थाहरू छैन र त्यसो हुँदाखेरि पनि कतिपय हामीले अपेक्षा गरे भन्दा फरक खालका परिणामहरू आएका छन्।
यता आफ्नो सम्पूर्ण शक्ति खर्चिँदै इलामको चुनावलाई महोत्सव नै बनाउन खोजेको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि जमानत जोगाउन नसकेपछि सिक्ने मौका मिलेको प्रतिक्रिया दिइरहेको छ। इलामका जनताले सिक्ने मौका दिएको भनी चित्त बुझाएको रास्वपाले आफ्नो पार्टी र नेतृत्वमाथि लागेको आरोपबारे जनताले असन्तुष्टि जनाएको विषय हो कि भनेर भने भन्न सकेको देखिन्न। यी सबै परिदृश्यले उपचुनावको लाभ एमाले उठाएको छ भने कंग्रेस रास्वपाको पराजयमा गदगद देखिएको भन्ने बुझ्न कठिन छैन।
इलाम 2 को उपनिर्वाचनमा रासपाको जमानत नै जफत भएपछि यस किसिमको जनमतको अर्थ के त? यसबारे अहिले विभिन्न चर्चा परिचर्चा भइरहेका छन्। चुनाव जित्ने दाबीसहित सम्पूर्ण शक्ति लगाएको रासपा जनमत नै जोगाउन नसकी, जमानत नै जगाउन नसकी चौथो स्थानमा चित्त बुझाउन बाध्य भएको छ। यस अवस्थापछि कसले के के प्रतिक्रिया दिए त? रासपाले यसलाई निर्मम समीक्षा गर्छ वा अरूलाई आक्षेप लगाउने शैली मात्रै देखाउला? हेरौँ यो रिपोर्ट पनि।
माओवादी पृष्ठभूमिका पत्रकार रहेका मिलन लिम्बू चुनाव अघि मात्र पार्टी छोडेर स्वतन्त्र उम्मेद्वार बनेका थिए। रासोपाले मिलनलाई उम्मेद्वार बनाएपछि घन्टी वाहकको रूपमा स्वीकार गर्न इलामका मतदाता हिचकिए। अर्कोतर्फ सभापति रवि लामिछानेको सहकारी ठगी प्रकरणले इलाममा रासोपालाई अस्वाभाविक धक्का दियो। प्रचारका क्रममा रासोपाका नेताहरूले इलाममा रासोपा पहिलो नभए तेस्रो हुने दावी गर्थे, तर इलाम 2मा रासोपाको जमानत जफत नै भएको छ। वर्ष दिन अघि 3 ठाउँमा भएको प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा 2मा जित हासिल गर्दा हौसिएको रासोपालाई इलाम 2 को मत परिणामले ठुलै झट्का दिएको छ। त्यसो त 2084 सालको चुनावमा संसद नै कब्जा गर्ने गरी तयारी भइरहेको भन्ने रासोपालाई यो धक्का निकै नराम्रो नै हो। हारको पाटो बिर्सदै रासोपाले आफ्नो सबै शक्ति इलाममा केन्द्रित गरेको थियो। रासोपाले इलाम 2 को निर्वाचनलाई प्रतिष्ठाको विषय बनायो। सहरी क्षेत्रमा मात्रै रासोपाको पकड छ भन्नेलाई देखाउन पनि इलाम 2 को निर्वाचन जित्नै पर्ने दबावमा रासोपा थियो, तर नतिजा भने आफ्नो पक्षमा पार्न सकेन। जमानत नै जोगाउन नसकेपछि यो विषयमा पार्टीले प्रारम्भिक प्रतिक्रिया दिएको छ। पार्टीको केन्द्रीय समितिको बैठकमा रासोपाले आफ्नो हारको समीक्षा गर्ने बताइएको छ। निर्वाचन परिणामले आफ्नो कमी कमजोरीलाई इङ्गित गरेको भन्दै सही समयमा घन्टी नबजाएर सांकेतिक घन्टीले रासोपालाई सचेत गराएको रासोपाको प्रतिक्रिया छ। यता मत परिणामपछि विजयी भएका सुहाङ नेमुवाङलाई बधाई दिँदै रासोपा उम्मेद्वार मिलन लिम्बूले विकृति, विसङ्गति, भ्रष्टाचार, बेथिति विरुद्ध निरन्तर घन्टी बजाइरहने प्रतिक्रिया दिएका छन्। पुराना सबै दल गलत हुन् भन्ने भाष्य निर्माण गरेर उपनिर्वाचनमा होमिएको रासोपाले उम्मेद्वार छान्न पनि निकै सङ्घर्ष गर्यो। सहमहामन्त्री कविन्द्र बुर्लाकोटी सुरुदेखि नै इलाममै बसे भने सांसदहरू मनिष झा, सोभिता गौतम र निशा डाङ्गी उम्मेद्वार खोज्न 42 वडा पसे। उपसभापतिद्वय स्वर्णिम वाग्ले, डीपी अर्याल, संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठ, प्रमुख सचेतक सन्तोष परियारले इलामलाई केन्द्रमा राखे। मत माग्न गृहमन्त्री समेत रहेका पार्टी सभापति रवि लामिछाने र शिक्षा मन्त्री सुमना श्रेष्ठ घर घर पुगे।
एउटा मिलन लिम्बूको आवश्यकता थियो, त्यो सुगन्ध भएको फुल हामीले यहाँबाट पाएका छौँ। मैले खल्तीबाट काठमाडौँबाट झिकेर ल्याएको होइन। खोज्दै जाँदा इलामलाई कसले न्याय गर्न सक्छ, नयाँ पुस्ताको को हुन सक्छ भनेर आउँदै गर्दाखेरि हामीले प्राप्त गरेका हौँ। इलामले दिएको एउटा गरिब किसानको छोरो पनि मेहनत गर्यो भने जिन्दगीभरि कसैको झोला बोकेर होइन, आफ्नो इमान्दारिताको बलमा, आफ्नो क्षमताको बलमा एउटा गरिब किसानको छोरो पनि संसदमा जान्छ र इलामको प्रतिनिधित्व गर्न सक्छ भन्ने कुरा प्रमाणित गर्ने काम अब इलामको हो।
यसका बावजुद पनि रास्वपा कमजोर पर्यो। स्थानीय तहको निर्वाचनमा काठमाडौँ र धरानको मेयरमा स्वतन्त्र उम्मेद्वारको जित र विशेषतः पुराना दलप्रति युवाको विकर्षणका बीच राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको थियो। रास्वपा पहिलो पटक संसद छिर्दा चौथो ठूलो दलको रूपमा मात्रै प्रवेश गरेन, सरकारमा पनि सामेल भयो। शिक्षा मन्त्री सुमना श्रेष्ठले गरेका कतिपय निर्णय तारिफ योग्यसँगै केही परिवर्तनका संकेतहरू पनि देखिन थालेका छन्। तर गृहमन्त्री समेत रहेका पार्टी सभापति लामिछाने सहकारी ठगी प्रकरणमा मुसिन थालेसँगै पार्टीको साख गिरेको विश्लेषण भइरहेको छ। त्यसैले 2084मा संसदमा ठूलो दल बन्ने दावी गरेको रास्वपाले चितवन र तनहुको मत परिणामलाई पन्छ्याउँदै इलाम 2 को मत परिणामको निर्मम समीक्षा गर्न आवश्यक छ।
दर्शकवृन्द, यस प्रसङ्गसँगै यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते।
नमस्कार सर,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म माडी 9 बाँदर झुला भन्ने ठाउँबाट शारदा आचार्य।
हजुर, नाम के भन्नुभयो यहाँले?
म माडी 9
हजुर
बाँदर झुला भन्ने ठाउँ, चितवन के चितवन माडी 9
हजुर,
जिल्लाको माडी 9 तालिकाको 9 नम्बर वार्ड बाँदर झुला भन्ने ठाउँबाट शारदा।
उर्मिला भन्नुभयो हो नाम?
हजुर,
शारदा, शारदा। हस्, यहाँ शारदाजी, यहाँको समस्या के होला?
शारदा आचार्य। शारदा आचार्य।
जिज्ञासा, समस्या जिज्ञासा के छ भन्नुहोस् त।
हाम्रो यो बाँदर झुलाको के समस्या छ भने सर, अहिलेसम्म बत्ती आएको छैन।
हजुर।
हामीले बिजुली बत्ती बाल्न पाएको छैन। यहाँ कोही कोही सोलर राखेको छ, कोही बेला पानी आयो बादल आयो भने अँध्यारो हुन्छ, त्यो पाएको छैन। हामीले बत्ती पाउने कहिले हो? अहिले जम्मै रुखपातहरू जम्मै सुकेको छ, खेती लगाएको सुकेको छ। हामीले बाली बिमा गर्न नि पाइएको छैन। बाली बिमा गर्न पायो भने हामीले क्षतिपूर्ति पाइन्थ्यो। हामीले पैसा तिरेर पनि बाली बिमा गर्न पाइँदैन। खेती यहाँ किसान बस्छन् सबै, हामी 700 घर धुरी नै किसान हो, खेती किसान गरेर खाने। अहिले सुकेको छ, डढेल लाग्ने जस्तै भएको छ। अहिले पिउने पानी पनि एकदम हाहाकार भएको छ सर। यहाँ पिउने पानी पनि पाएको छैन मान्छेहरूलाई, पानी बोकेर खानुपर्ने अवस्था भयो। घाम छ, बाहिर निस्किनु नसक्ने छ, आगो जस्तो छ। त्यही भएर कहिलेसम्म हामीले पिउने पानी खान पाउने, कहिलेसम्म हामीले बालीको बिमा गरेर हामीले पनि क्षतिपूर्ति पाउँछ नि, बिमा गर्न पाए सुकेको छ, त्यो कहिलेसम्म हुन्छ? हामी पनि मानव हो, हामीले बत्ती बाल्न कहिलेसम्म पाइन्छ? अब यहाँ जग्गा नापेर निक्सा दिएको छ, अब लाल पूर्जा कहिले पाउँछ? त्यही कुरा हो,
अहिलेसम्म तपाईँको गाउँमा बत्ती, बिजुली बत्ती नै पुगेको छैन?
पुगेको छैन सर।
कति कति घर कति?
यहाँ आउन त सबैजना आइपुग्नु भएको, यहाँ अहिलेको गृहमन्त्री रवि लामिछाने नै आइपुग्नु भएको, अहिलेको प्रधानमन्त्री भइरहनु भएको पुष्पकमल दाहाल पनि आइपुग्नु भएको छ। अनि यहाँ कुलमान घिसिङ पनि आएर हेरेर जानुभएको छ। तर आउनुहुन्छ जानुहुन्छ, तर यहाँ समस्या समाधान गर्नुहुन्न। यहाँ आयोग बनाएर, भूमि आयोग बनाएर जग्गा पनि नापेर आदि जनतालाई निशा पनि दिनुभयो, अब त्यो लाल पूर्जा पनि दिनु भएन। अब हामीलाई के भन्नुहुन्छ भने निकुञ्जले दिँदैन भन्नुहुन्छ। यहाँ जनताहरूमा यो निकुञ्ज नै थिएन, नि बाहिर थियो।
ए
29 सालको ऐनमा यो निकुञ्ज छैन। अनि हामीलाई किन बेकुफ बनाइराख भन्ने कुरा हो कि सर?
तपाईँहरूको जग्गा चाहिँ के, तपाईँहरू बसिरहनु भएको जग्गा चाहिँ के निकुञ्जको पर्छ जग्गा?
होइन, यो निकुञ्जको भनिएको छ, निकुञ्जको भए त कहाँ यहाँ भुतार लिन पाइन्छ? अनि नापेर निशा दिएको छ। पहिला पनि यहाँभन्दा 15-20 वर्ष अगाडिदेखिको गाविस अयोध्यापुरी गाविस हुँदैदेखिको धुरी कर तिरेका जनताले त्यसरी कर लिन त कहाँ पाइन्छ त नि? निकुञ्ज भए त्यस्तो कर लिन पाइँदैन। अनि मेरो भनाइ के छ भने यति सरकारले अहिले त 47 सालदेखिको बसोबासो हो, अहिले 3 दशक कटिसक्यो, वर्ष कटिसकेको ठाउँमा लाल पूर्जा दिने नियम कानुनमा छ। हामी जनता अब अदालत जानुपर्छ कि सरकारले गर्नुहुन्छ भन्ने त्यही कुराको जिज्ञासा हो।
हजुर, ओके। अब तपाईँले त
त्यही भएर हजुरहरूलाई फोन गरेको, किनभने हाम्रो आवाज सबैतिर पुऱ्याइदिनु होला। हामी जनता नै गएर अदालतमा गएर मुद्दा हाल्नुपर्छ कि हामीलाई लाल पूर्जा दिनुहुन्छ, बत्ती दिनुहुन्छ, हाम्रो पनि बाटो अब अहिले के गर्नुहुन्छ, गराबेलले बाटो पुर्नुहुन्छ खोलामा, त्यो भोलि एम्बुलेन्स हिँड्नको लागि
तपाईँहरू यस्तो कति घरधुरी हुनुहुन्छ?
700 घरधुरी छ सर।
700 घरधुरी हुनुहुन्छ। ठिक छ।
थोरैमा 700 घरधुरी। अब अहिले छोराहरू छुट्टिएको भयो 1000 पनि पुग्नु सक्यो होला, तर पुरानो चाहिँ घरधुरी चाहिँ 700 घरधुरी छ सर।
ठिक छ शारदाजी, तपाईँले आफ्नो समस्या राख्नु भएको छ। यस विषयमा हामी आगामी कार्यक्रममा हाम्रो टिभी जर्नलिस्ट मार्फत थप रिपोर्टिङको प्रयास गर्छौँ र यो विषयलाई हामी कार्यक्रममा ल्याउँछौँ है त।
यो ठाउँ छ नि सर, मैले एउटा कुरो अझै थप्न खोजेँ।
हजुर।
यो ठाउँमा 12सम्म चलेको स्कुल छ, 3वटा स्कुल छ, हेल्थ पोस्ट छ।
अँ अँ
के अरे यो ठाउँमा देख्दाखेरिमा यो अस्थायी जस्तो देखिन्न होइन, तर हामीलाई खेती गरे बिमा गर्न लाग्यो भने लाल पूर्जा छैन, बिमा गर्न पाइँदैन भन्छन्, बत्ती बाल्न बत्ती ल्याउन सकिन्न, निकुञ्जले दिँदैन भन्छन्। दिँदैन भनी भनी किन धुरीकर लिन्छन्, किन नापेर निसा दिन्छन्, यही कुराले हामीलाई यो अन्यल किन पारिरहनु भएको भनेर यही कुरा यो विषयमा के अरे यहाँ प्रधानमन्त्रीसम्म पुगोस् यो कुरा हाम्रो आवाज भनेर मैले हजुरहरूलाई फोन गरेको।
ठिक छ। हस् शारदाजी, कुराकानीका लागि अहिले यहाँलाई धेरै धेरै धन्यवाद।
हस् सर।
हामीसँग शारदा अधिकारी हुनुहुन्थ्यो, चितवन माडीबाट हुनुहुन्थ्यो। उहाँले राख्नुभएको समस्याको सन्दर्भमा हामी आगामी कार्यक्रममा थप फलोअपको प्रयास गर्नेछौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ। हामी तपाईँकै समस्या, जिज्ञासा, अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ भने केही रिपोर्टहरू पनि यहाँहरू बीच राखिरहेका छौँ। यति बेला लागौँ अर्को प्रसङ्गतर्फ। भोटेकोशी एक जलविद्युत आयोजनाका कारण 500 घरधुरी जोखिममा परेका छन्। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 4 मा निर्माणाधीन 40 मेगावाटको electro power company limited Bhotekoshi एक जलविद्युत आयोजनाले बस्ती नै जोखिममा पारेको। सुरुङको निर्माणका लागि थालिएका कामले वरपरको जमिनमा धाजा फाट्ने मात्रै होइन कि घर नै चर्किन थालेपछि स्थानीयको ज्यानै जोखिममा परेको छ। हेरौँ यो रिपोर्ट।
भूकम्पपछि बस्न अयोग्य भन्दै जोखिम पहिचान भएका क्षेत्रमा समेत जबरजस्ती काम गर्न थालेपछि अहिले सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाका बस्तीमा त्रास छाएको छ। भोटेकोशीवासीको ज्यानै लिने गरी जलविद्युत आयोजनाको काम थालिएपछि यहाँ त्रास छाएको हो।
जल माफिया होसियार, हाम्रो भूमि हाम्रो अधिकार, हाम्रो भूमि हाम्रो अधिकार, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर।
उनी सिन्धुपाल्चोक भोटेकोशी 4 हिन्दीकी पार्वती लामा हुन्। उनलाई हिजो आज निन्द्रा लाग्न छाडेको छ। श्रीमानले मलेसिया गएर कमाएको पैसाले उनीहरूले आफ्नै गाउँमा दुई तले पक्की घर बनाएका थिए। तर महिना दिन अघि घरमाथिको भिरमा सुरुङ छेड्न ब्लास्टिङ गर्दा उनको ढलान घर चिराचिरा भएर चर्किएको छ।
यो घर मेरो श्रीमानले मलेसियामा 5 वर्ष दुःख गरेर कमाएर लिएको धन हो। यो कसै कहाँबाट लिएको चोर डाँका फटाहा गरी लिएको कमाइ होइन, यो दुःख गरेर लिएको कमाइ। अब यसरी क्षति भयो। अब भूकम्पमा गएर अलिअलि मात्रै चर्केको थियो। पछि दिन यो सैलुङ हाइड्रो पावर खुलेको दिनदेखि यो ब्लास्टिङ पड्काउनु थालेकोदेखि झन् धेरै झन् धेरै चर्किँदै गयो, धेरै नै बेसी नै चर्किसक्यो। अब यो घर ढल्ने अवस्थामा पुगिसक्यो।
भूकम्पपछि भोटेकोशीको 4 नम्बर वडाका उच्च जोखिममा रहेका बस्तीहरू झिर्पु, हिन्दी, पन्थली, लुकुसिङ, सार्गपु, थामीगाउँ, चाकु जस्ता क्षेत्रमा राष्ट्रिय विपद जोखिम तथा न्यूनीकरण प्राधिकरण र खानी तथा भूगर्भ विभागले बस्ती स्थानान्तरण गर्नुपर्ने प्रतिवेदन दिएको थियो। अध्ययन समूहले चाकु बजार भन्दा माथि रहेको थाङवेल डाँडा भूकम्पले धाँजा फाटेकोले वर्षाको पानी धाँजाबाट भित्र छिर्दा जमिन चिरा परेको भनी उल्लेख गरेको थियो। सोही अध्ययन समूहले थाङवेल भिरबाट ढुङ्गा झरी क्षति हुने गरेको भनी रिपोर्टमा उल्लेख गरेको छ। तर इलेक्ट्रो पावर जलविद्युत आयोजनाले यही भिरबाट अहिले सुरुङ बनाउँदैछ। भिरकै तल रहेको चाकु बजारका स्थानीय बासिन्दाहरू ज्यान बचाउन स्थानान्तरणको माग गरिरहेका छन्।
यो हाइड्रो पावरले चाहिँ बनाउने टाइममा चाहिँ अब यहाँको लागि यस्तो जोखिम छ। उनीहरूले सम्झौता गर्यो, छुट्टै ठाउँको मान्छे मिलेर सम्झौता गर्यो, जुन पीडित हुने ठाउँमा सम्झौता केही पनि गरेन। त्यस कारणले यहाँको मानसिकता भए हुनाले हामीलाई यो बस्ती सार्नुपर्ने हो कि के गर्नुपर्ने हो उहाँहरू जान्दछ।
हाम्रो भने यति नै हो, भन्नु केही छैन। हामीलाई के पैसा दिनुपर्ने त्यस्तो छैन। हाम्रो बस्ती चार्दियो बस। हामी मानिस त तनाव छ, उहाँहरूले जानेर हुन्छ कि बुझेर हुन्छ के गरेर हुन्छ, उनीहरूले हाम्रो बस्तीको लागि सार्ने व्यवस्था मिलाउनु पर्यो सर।
घर भत्किने भयो, यो हामी बस्ने ठाउँ कुन ठाउँमा उनीहरूले सुरक्षासँग राख्नु चाहेको छ भनेर हामीले भन्दाखेरि उनीहरूले सुनाइ भएन। हामीले मतलबै राखेन। 2 वर्ष हुनु लागिसक्यो उनीहरूले सुरुङ गरेको। अहिले त झन् यहीँ घरकै छेउमा यसो गरेर ब्लुङ ब्लुङ सुरुङ पर्किरहेको छ।
तर आयोजनाले वास्तविक प्रभावितसँग बिना छलफल सुरुङ खन्ने काम गरिरहेको छ। भोटेकोशी गाउँपालिका र आयोजनाबाट बनेका समितिहरूले क्षतिपूर्तिको बहानामा घर सर्भे भन्दै फोटो खिचेर हस्ताक्षर गराएको, तर हामीलाई मुआब्जा चाहिँदैन, उद्योगमा हाम्रो समर्थन छ भनी आयोजनालाई टेवा पुग्ने गरी कागज बनाएर झुक्क्याएको प्रभावितहरूको आरोप छ। आफ्नो थात थलो उच्च जोखिममा परेको भन्दै उनीहरूले विरोधका कार्यक्रमसँगै स्थानीय सरकारसँग समेत पटक पटक छलफल गर्दै आइरहेका छन्। केही स्थानीय व्यक्तिलाई आर्थिक प्रलोभनमा पारेर वास्तविक प्रभावितको आवाजलाई दबाउने काम भएको गुनासो पनि स्थानीयको छ।
हाम्रो निकायले चाहिँ अब पीडित पक्षले चाहिँ तपाईँको जिल्ला प्रशासन कार्यालय भनौँ न, अब सिडिओ कार्यालयसम्म, अब जस्तै अब यहाँको चाहिँ स्थानीय, अब जस्तै स्थानीय निकाय नेताज्यूहरूलाई, मन्त्रीज्यूहरूलाई सबैलाई हाम्रो यस्तो भयो, समस्या भयो भनेर राख्दाखेरि नि यसको जवाब केही आएन। तपाईँको कति प्रायः दर्तै गरी, अब जस्तै यो अदालतमा मुद्दा दर्ता गरेर नि खोइ यहाँ सुनाइ चाहिँ त्यति आएन।
प्रभावित क्षेत्रका जनप्रतिनिधिहरू भने कुनै पनि हालतमा आयोजना बन्नुपर्ने पक्षमा छन्। जोखिमका बस्ती सार्ने र क्षति हुन नदिने भन्दा पनि क्षति भइहालेमा क्षतिपूर्ति दिलाउने तयारी मात्र स्थानीय सरकारको देखिन्छ।
हामीले स्थानीयले पाउनुपर्ने सेवा सुविधा, स्थानीयले पाउनुपर्ने हक अधिकारको लागि चाहिँ वञ्चित नहुने गरी हाइड्रोसँग सम्बन्धित जुन उहाँहरूले गर्नुपर्ने सामाजिक उत्तरदायित्वको कुराहरू, हाइड्रोले गर्नुपर्ने यहाँ विभिन्न खालका उहाँहरूको EIA रिपोर्टमा उल्लेखित भएका कुराहरूलाई हामीले चाहिँ हुबहु रूपमा चाहिँ यहाँ गाउँपालिकालाई दिनुपर्छ भन्ने हिसाबले हामीले त्यो किसिमको सम्झौता गरेको छ।
सिन्धुपाल्चोकका 9 जलविद्युत आयोजना निर्माणाधीन अवस्थामा छ भने 16 साना ठूला आयोजना निर्माण सम्पन्न भई सञ्चालनमा छन्। तर यस्ता आयोजना टाठा बाटालाई दुहुनो गाई झैँ भए पनि वास्तविक प्रभावित क्षेत्रको लागि उठीबास लगाउने र मानसिक तनाव बढाउने काम मात्रै भएको देखिन्छ। जिल्ला प्रशासन र सुरक्षाले समेत फिल्डमा गएर वास्तविकताको पहिचान गरी यस्ता आयोजनाले वहन गर्नुपर्ने सामाजिक दायित्वप्रति जिम्मेवार बनाउनु आवश्यक देखिन्छ।
सिन्धुपाल्चोकको यो प्रसङ्गपछि लागौँ अर्को प्रसङ्गतर्फ। पछिल्लो 2 हप्ता यता देशभर गर्मी उच्च बनिरहेको छ। देशभरको तापक्रम उच्च भइरहँदा तराईका जिल्लाहरूमा जनजीवन नै बेहाल छ। तातो हावा अर्थात् लू चल्दा सबैभन्दा बढी दैनिक ज्यालादारीमा काम गर्ने मजदुर प्रभावित छन्। लूका कारण अस्पतालहरूमा बिरामीको चाप समेत बढिरहेको छ भने हावाहुरीले आगलागीबाट करोडौंको क्षति भएको छ। कुन जिल्लामा कस्तो छ त गर्मीको अवस्था, हेरौँ यो रिपोर्ट।
2081 सालको सुरुवाती अवस्थादेखि नै देशभरको तापक्रम बढ्दो गतिमा छ। तराईका जिल्लाहरूमा त 44 डिग्री सेल्सियससम्म तापमान मापन गरिएको छ। तीव्र गति र तातो हावा लू चल्दा तराईवासीको जनजीवन कष्टकर बनिरहेको छ। हावाहुरीले ठाउँ ठाउँमा आगलागीका घटनाहरू समेत भइरहेका छन्। यसबाट ज्यान गुमाउनेदेखि करोडौंको धनमाल नष्ट हुने गरेको छ। गर्मी बढ्दै जाँदा सडकहरू सुनसान हुँदै गएका छन् भने अस्पतालमा बिरामीको चाप बढेको छ। गर्मीको अवस्था कहाँ कस्तो?
गर्मी अति बढिरहेको छ र गर्मी साथसाथै यो तातो हावा पनि चल्ने गरेको छ। त्यसले गर्दाखेरि यो विशेष गरी तराई क्षेत्रका वासीहरूलाई बाटोमा हिँडडुल गर्न अप्ठ्यारो परिरहेको छ। अब काम पर्दाखेरि त हिँड्नै पऱ्यो होइन, अब काम नपर्दा फेरि तपाईँहरू सबैजना घरमै बस्नु भन्न चाहन्छु। यो गर्मी यसपालि अलिकति छिटो बढ्यो कि जस्तो लाग्छ। हुन त हामीलाई अब हामीले भन्छ पोहोर सालभन्दा अहिले गर्मी भयो, अहिलेभन्दा पोहोर साल गर्मी भयो, तर हामी त्यो पोहोर सालको गर्मी चाहिँ बिर्सिरहेको हुन्छौँ।
धेरै प्रभावित गरेको छ यसले व्यवसायलाई। अहिले लु चलेको छ, निरन्तरताको गर्मी, त्यसैमाथि तातो हावा, त्यसैमाथि डढेलो। अहिले त गाउँ गाउँमा डढेलो लागेर जो धनको क्षति उस्तै गरेको छ, खेतीपाती नोक्सान गरेको छ। उसमा गोरु भैँसी बाख्रा सबै जलेर नष्ट भएका छन्। तराईको यो हाल छ भने पहाडमा जङ्गलभरि डढेलो लागेको छ। हिजो अस्ति म 3टा जिल्लाको भ्रमण गरेर आउँदै गर्दाखेरि बाटोमा 3 ठाउँमा डढेलोले धन्दै धन्दै म आफै पनि त्यो चपेटामा आउनबाट बचेँ म।
यहाँ भोलि मान्छे बिहान कम साँझ धेरै निस्किन्छन्।
अब दिनमा त भरि गर्मी हुन्छ पुरा टन्नै, चिसो पानी चिसो ठन्डाहरू चिज खाने धेरै हो।
6 बजेसम्म चाहिँ एकदमै बढी गर्मी हुन्छ। अब यसमा चाहिँ सकेसम्म बाहिर ननिक्लिँदा राम्रो हुन्छ। हामी चाहिँ बाहिर निक्ले पनि अलिकति अब यो ठन्डा होस् भनेर चाहिँ हामीले उखुको जुस अथवा खरबुजा खाने गर्नुपर्छ। र यसको साथसाथै घरमा बस्दा पनि हामीले पानी चाहिँ अलिकति बढी मात्रामा लिने गर्नुपर्छ। सकेसम्म चाहिँ हामी जो कसै भए पनि सकेसम्म चाहिँ सबैजना चाहिँ अहिले यो गर्मीको उसलाई हेरेर चाहिँ सकेसम्म भित्रै बस्दा राम्रो हुन्छ।
अहिले यो फिलहाल कन्डिसन अवस्थामा यो गर्मीको एकदम अत्याधिक बढेको छ, पानी पर्न पनि सकेको छैन। यो बालबच्चाहरूलाई पनि एकदम गाह्रो भइरहेको छ। त्यहीमाथि फेरि बत्तीहरू पनि एकदम जाने आउने जाने आउने भइरहेको छ। त्यस कारणले गर्दा एकदमै गाह्रो, दिन प्रतिदिन बढ्दो, घट्दो छैन, बढ्दो क्रममा छ।
गर्मी बेसरी बढिरहेको छ। यो वैशाख लागेदेखिको लगत पानी पनि परेको छैन र दिनहरू पनि सफा छैन, धमिलो छ, आँखा पोलिराखेको छ। मौसमले पनि गर्मी बढाएको छ। पानी पर्न नसकेर मान्छेलाई जान आउन दिउँसोमा गर्मीमा हिँड्नलाई पनि बहुत सस्ती भएको छ। गर्मीको कारण लाइन बत्ती बेलुकामा बत्ती पनि जाने आउने भइरहेको छ।
गर्मी अब बढिरहेको छ, अब वैशाखदेखि त्यस्तै भइरहेको छ। लाइनहरू पनि आइरहेको छैन बेलुकातिर, अब त्यस्तै हो चितवन जस्तो ठाउँमा त अब।
पानी के समस्या बढ़ लागल, दिन प्रतिदिन बढ़ता, चापाकल सब सूख गइल बाटे। बरसात भी नहीं होत कि कुछ राहत मिलो और गर्मी चलते तो सारा जीवन क्षतिग्रस्त बाटे एकदम। बिरामी बढ़ते बाटे, जाए दिन बिरामी ज़्यादा बढ़ता। काम करे में तो बहुत दिक्कत है, घाम के चलते तो काम नहीं को होत, पसीना से शरीर थक जाता, पूरा हरासमेंट पूरा हो जाता। अब बीमार पड़ जाता तो बीमार पड़ वायरल फीवर से अभी सब क्षतिग्रस्त बा।
गर्मी त मौसम के बात बा, मौसम में कभी ठंडा होला कभी गर्मी होला। अब हमनी के कथी सोचे के पड़ल कि हमनी के कौन अवस्था में चलल जाओ। इमरजेंसी बा तो छाता उता लेके गर्मी से बचे के, पानी समय समय में खाए के पड़ल। ओकरा बाद छारी में चले के पड़ल, छाता लेके चले के पड़ल। इमरजेंसी नहीं के तो घरे में बैठी, इमरजेंसी बा तो घर से निकले के पड़ी। ये हिसाब किताब से चलल जाई तो अपनो शरीरो बची।
गर्मी के चलते सब चापाकल सब सूखता धीरे धीरे, आदमी बिरामी बहुत होता, फेंट मार देता लोग के। दिन में बाजार में पब्लिक नहीं लौकत स्थिति, ओकरा चलते बहुत बाजार के भी डामाडोल हो गइल बा, काहे कस्टमर ही नहीं है बाजार में तनको, तो जनजीवन अस्त व्यस्त मानी गर्मी के चलते।
तातो हावाकै प्रभाव उच्च हुँदा देशभरका अस्पतालमा बिरामीको चाप पनि बढिरहेको छ।
गर्मी मौसममा बिरामीको चाहिँ ओपिडी भिजिटदेखि लिएर इनपेसेन्ट बढ्ने नै हो। त्यही हिसाबले अहिलेको जुन हिसाबले भीम अस्पतालमा पहिला चाहिँ नियमित रूपमा जाडो मौसममा चाहिँ 400 देखि 500 ओपिडी भिजिट हुन्थ्यो भने अहिले चाहिँ 600 देखि 700 बिरामीको चाहिँ सङ्ख्या छ भन्ने।
धेरै जसो चाहिँ 10 वर्षभन्दा मुनिको बच्चाहरू र 60 वर्षभन्दा बढी उमेरका चाहिँ हाम्रो वृद्ध आमा बुवाहरू हुनुभयो, उहाँहरू सबभन्दा बढी फरक पर्छ। उहाँहरूको शरीरको क्षमता कम हुन्छ अनि त्यसले गर्दाखेरि उहाँहरूले बच्चाहरूलाई थोरै पनि डिहाइड्रेसन भयो भने बच्चाहरूमा धेरै असर पर्ने, किडनीमा असर पर्न सक्ने गर्दा बच्चाहरूमा समस्या आउने या बुढेसकालको मान्छेमा। तर हाम्रो मिडल एजको मान्छेहरूमा भनौँ न 20देखि 50 वर्षसम्मको मान्छेहरूले अलिक टलरेट गर्न सक्छ।
चैत वैशाख महिना भनेको वसन्त ऋतुको महिना हो। यो महिनालाई जाडो र गर्मीको सन्तुलन अर्थात् अनुकूल वातावरण भएको महिना बताइन्छ। तर जलवायु परिवर्तनका कारण उत्पन्न बेमौसमी गर्मीले जनजीवन प्रभावित तुल्याएको हो। जलवायु परिवर्तनका कारण यस्तो उच्च प्रभाव नेपालले खेपिरहेको छ।
विगत वर्षमा पनि गर्मी भयो। 2023 अधिकतम गर्मीको त्यो वर्ष थियो। अब 2024 फेरि अधिकतम हुन्छ, 2025 फेरि अधिकतम हुन्छ। अहिलेको सिनेरियो हेर्दाखेरि हरेक वर्ष चाहिँ गर्मी बढ्दै आइरहेको देखिन्छ। तर पोहोर चाहिँ योभन्दा अलिकता पछाडि गर्मी भएको थियो, यसपालि गर्मी अझै अगाडि सरेको छ। त्यसकारणले यो क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ भन्नाले पृथ्वीको तापक्रम वृद्धि र जलवायु परिवर्तन, यसले चाहिँ उलटपुलट किसिमको सङ्केतहरू दिन्छ र वातावरण यस्ता चाहिँ उशृङ्खलताहरू सिर्जना गर्छ।
जलवायु परिवर्तनको प्रभाव यसै गतिमा उच्च बन्दै गए नेपालका तराई क्षेत्रमा बसोबास गर्नै मुस्किल पर्ने देखिन्छ। हुन त विश्वमै तापमान बढ्दो अवस्थामा छ, तर सरकारवाला निकायले नेपालमा परिरहेको जलवायु परिवर्तनको यो प्रभावलाई कम गर्न रणनीतिक पहल चाल्नै पर्ने देखिन्छ।
दर्शकवृन्द, सरकारले तत्काल लोकप्रियताका लागि कति हचुवा शैलीमा कार्यक्रम घोषणा गर्न तयार हुन्छ र वास्तविक अर्थमा हाम्रो सरकारी संयन्त्रको काम गर्ने गति के छ भन्ने साक्षर नेपाल अभियान हेरे पुग्छ। 2 वर्षमा निरक्षरता उन्मूलन गर्ने भनिएको अभियानका नाममा 16 वर्षदेखि कसरी रकम खन्याउँदै यसबाट उपलब्धि के आयो त, हेरौँ यो रिपोर्ट।
सरकारले आर्थिक वर्ष 2065-66 को नीति तथा कार्यक्रममा 2 वर्षभित्रै सबै जिल्ला निरक्षरता उन्मूलन गर्ने भनी साक्षर नेपाल अभियान घोषणा गरेको थियो। त्यही वर्षको बजेटमा यो अभियानका लागि रकम विनियोजन गरिएको थियो। 2 वर्षको अवधिमा मात्रै 4 करोड रुपैयाँ खर्च भयो। तर देशैभरि त परे जाओस्, कुनै एक जिल्ला पनि पूर्ण साक्षर घोषणा हुन सकेनन्। हरेक वर्ष यसै गरी बजेट छुट्याइयो, खर्च भयो, उपलब्धि हात लागेन। सरकारले अभियान सुरु गरेको 4 वर्षपछि 2069-70 को बजेटमा 3 वर्षभित्र साक्षर नेपाल बनाउने भनी नयाँ लक्ष्य तोक्यो। वर्ष 2070-71लाई त निरक्षरता उन्मूलन वर्ष नै मनाउने भन्यो। बल्ल तल्ल अभियान सुरु भएको 6 वर्षपछि शिक्षा मन्त्रालयले सिन्धुपाल्चोक जिल्लालाई पहिलो साक्षर जिल्ला घोषणा गर्यो। अहिलेसम्म 64 जिल्ला साक्षर घोषणा भएका छन्।
हामीसँग 15देखि 60 वर्ष उमेर समूहका वास्तविक निरक्षरहरू नै कति छन् भन्ने कुराको चाहिँ तथ्याङ्कको अभाव पनि हो र स्थानीय तहहरूले पनि हरेक वर्ष कार्यक्रमहरू गरिरहँदा कतिजना निरक्षरहरू साक्षर भए भन्ने कुराको चाहिँ रिपोर्टिङ नभएको कारणले गर्दा पनि अब कार्यक्रम गयो भनेदेखि साक्षरहरूले पनि पढिदिएको, साक्षरहरूले पनि चाहिँ कक्षामा सहभागी भएको कारणले गर्दा पनि वास्तविक निरक्षरहरूको चाहिँ तथ्याङ्क चाहिँ हुन नसकेको हो। त्यो कारणले गर्दा अब मध्य प्रदेशमा गत वर्षबाट चाहिँ जम्मा अहिले 5वटा मात्रै स्थानीय तहहरू साक्षर घोषणा भएका छन्।
2 वर्षमा सक्ने भनिएको अभियानमा 16 वर्षदेखि निरन्तर बजेट बगिरहँदा पनि देशका सबै जिल्ला पूर्ण साक्षर हुन सकेका छैनन्। अझै 13 जिल्ला साक्षर हुन बाँकी छ। 15देखि 59 वर्ष उमेर समूहका पढ्न लेख्न नजान्ने व्यक्तिलाई खोजी खोजी साक्षर बनाउने लक्ष्य राखेर सरकारले अभियान सुरु गरेको थियो, जसका लागि एक पालिकालाई प्रत्येक वर्ष 2 देखि 7 लाख रकम पठाइन्छ। अभियानमा 9 अर्बभन्दा बढी रकम खर्च भइसकेको छ। कार्यक्रम सुरु भएको 16 वर्षसम्म मध्य प्रदेशका 8 जिल्ला नै साक्षर घोषणा हुन सकेका छैनन्। कर्णालीको मुगु, हुम्ला, जुम्ला, कालीकोट र डोल्पा जिल्ला पनि पूर्ण साक्षर हुन सकेका छैनन्। यस वर्ष भने साक्षर नेपाल अभियानको कुनै पनि कार्यक्रम नै सञ्चालन भएका छैनन्। आर्थिक वर्ष सकिन 2 महिना बाँकी छँदा विनियोजन भएको 2 करोड रकम अर्थ मन्त्रालयमा नै अड्किएको छ।
यो वर्ष चाहिँ हामीले साक्षरताको लागि चाहिँ 2 करोड रुपियाँ बजेट विनियोजन भएको थियो। एउटा 18 लाख चाहिँ यो साक्षर घोषणा हुन बाँकी जिल्लाहरूमा चाहिँ अभिमुखीकरण भनेर त्यो चाहिँ कार्यक्रम अन्तर्गत त्यो पैसा थियो भने वित्तीय हस्तान्तरण गर्नुपर्ने 2 करोड बजेट हो। हामीले चाहिँ प्रस्तावना आह्वान गरेर स्थानीय तहहरूले लागत साझेदारीमा आधारित भएर उहाँहरूले प्रपोजल पेश गर्नुभयो र त्यसको आधारमा 40वटा स्थानीय तहहरूले हामी साक्षर घोषणा गर्छौँ भनेर हामीसँग बजेट माग्नु भएको छ र त्यो बजेट स्थानीय तहमा वित्तीय हस्तान्तरण गर्नुपर्ने भएको कारणले गर्दा त्यो बजेट चाहिँ अर्थ मन्त्रालयमा पुगेको छ।
95% व्यक्तिले पढ्न लेख्न जान्ने भएमा त्यो मुलुकलाई साक्षर घोषणा गर्न सकिने अन्तर्राष्ट्रिय मान्यता छ। तर अहिलेसम्म 15देखि 59 वर्षको जनसङ्ख्या 85% मात्र साक्षर भएको सरकारी तथ्याङ्क छ। यो सरकारको सफलता हो।
साक्षरता कार्यक्रमहरू जुन भयो त्यो चाहिँ प्रभावकारी, विभिन्न अनुसन्धानहरूले पनि प्रभावकारी छैन भन्ने देखाउँछ। साक्षरताको नाउँमा तपाईँको लेखपढ गर्न जान्ने हैन भनेर बनाउने, तर त्यो चाहिँ व्यवहारमा कतै चाहिँ देखिएन। तपाईँ जानुभयो भने मेरो एउटा स्टडी थियो, करिब 100 जना साक्षरसँग भेट्दाखेरि 10 जनाले पनि त्यो राम्रोसँग पढ्न लेख्न देखिएन, तर उनीहरू चाहिँ साक्षर भन्यो। त्यो आधारमा कार्यक्रमको आधारमा साक्षरता बनाइएको हो। तर अहिलेको अवस्था त्यो होइन। अहिले के भनिन्छ भने त्यो चाहिँ खास गरेर व्यवहारमा लागू साक्षरता कुरा चाहिँ व्यवहारमा लागू गर्नुपर्ने दिगो विकास लक्ष्यले त्यो पनि अहिले डिजिटल चाहिँ तपाईँको लिट्रेसीको कुरा गर्छ।
16 वर्षसम्म 85% प्रगति भएको रफ्तारलाई आधार मान्दा अझै केही वर्ष यही नामको बजेट खन्याउँदै लक्ष्य संशोधन गर्दै जानुको विकल्प देखिँदैन। 2 वर्षभित्रै निरक्षरता उन्मूलन गर्ने घोषणा गरेको यतिका वर्षसम्म पनि यही कार्यक्रम चलिरहनुले खर्चको औचित्य र सदुपयोगलाई लिएर प्रश्न उठेको छ।
दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, गुनासो, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745615654मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासोहरू टिपाउन सक्नुहुनेछ। अहिले पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।